सिक्किम र दार्जिलिङ चाहिँ एउटै बनाउनु खोज्दैछ। म सिक्किमको सुरक्षा गर्ने व्यक्ति हुँ, व्यक्तित्व हुँ भन्नेहरूले यदि भारत सरकारले बेसी हामीलाई चलाइबस्यो भने उहाँमाथि चाइना छ, चाइनासँग मिल्नु रेडी छु भनेर त भाषण गरिन्छ। अनि हामी स्वयं विशेष गरी सिओआई हुने, एसएससी हुनेहरूले चाहिँ हाम्रो सिक्किम खायो भारतले भन्छ। त्यसको मतलब हामी भारतप्रति लोयल छैनौँ। भारत सरकारको एजेन्सीहरूले यो जम्मै कुरो हेरिरहेको छ र भारत सरकारले जहिले पनि देशहितमा कुरा गर्छ, देशहितको काम गर्छ। सबभन्दा पहिला उहाँहरूको देशहित, त्यसको पछि जनहित। अनि तपाईँको दार्जिलिङ सिक्किम एकीकरण गर्नुमा चाहिँ यो दुईटै कुरो समाधान हुन्छ उहाँहरूको, जनहित अनि देशहित। देशहित कसरी भन्दाखेरि सिक्किम र दार्जिलिङ एकीकरण गऱ्यो भने उहाँहरूकोमा पावर जान्छ जम्मै कुरो। अनि उहाँ हाम्रो सिक्किममा एउटा पक्ष छ 371 एफले एकीकरण हुन दिँदैन भनेर, तर 371 एफ भित्रै क्लज एचमा चाहिँ जम्मै कुरो लेखिएको छ। आज 10 तारिक 10 महिना 2021 को दिन नेसनलिस्ट सिक्किम युनाइटेड अर्गनाइजेसनको तर्फबाट पत्रकार सम्मेलन डाकेको थियौँ र यस सम्मेलनमा जति पनि पत्रकार साथीहरू आउनुभएको छ उहाँहरूलाई नेसनलिस्ट सिक्किम युनाइटेड अर्गनाइजेसनको तर्फबाट धेरै धेरै धन्यवाद अनि स्वागत टक्राउँदछौँ। आज एनएसयुओले किन पत्रकार सम्मेलन राख्नु पर्यो यस विषयमा तपाईहरूको अगाडि हामी कुरा राख्न लागिरहेछौँ। हामीले योभन्दा धेरै अगाडि 5-6 दिन अगाडि राख्ने निर्णय लिइसकेका थियौँ, तर बिचमा अलिकति दार्जिलिङको डेभलपमेन्ट हेर्दै थियौँ हामी। दार्जिलिङमा जुन चाहिँ घटनाक्रम चलिरहेको छ त्यो घटनाक्रम सिक्किमसँग जोडिएको छ। भर्खरै अनि 1986 सालमा भएको घटनाहरू यहाँ तपाईँहरू अगाडि खुलस्त पार्न लागिरहेछौँ। हिजो अस्ति 5 तारिक मात्र केन्द्र सरकारको तर्फबाट गोर्खाहरूको समस्या समाधान हेतु 12 तारिक 4 बजे एउटा सभा डाकिएको छ। तर गोर्खाको समस्या चाहिँ के हो? समस्या त धेरै छ। कुनै पनि सभाको एउटा एजेन्डा हुन्छ, यहाँनिर त्यो दिएको छैन। र तपाईहरूलाई हामी 2021 को 9 महिनाको कुरा गर्दैछौँ। 2021 को 11 तारिक 9 महिना 2021 को दिन सिक्किमबाट बीजेपीको एमएलए लगायत यहाँ सरकारमा रहेको एमएलएहरूलाई पनि दिल्लीमा एउटा वर्कसपमा बोलाएको थियो। त्यसपछि बीजेपीको एमएलएहरूको मात्र तस्बिर देखाएर दिल्लीबाट एउटा समाचार पत्रमा बीजेपीको एमएलएहरूको वर्कसप राखियो भनेर एउटा न्युज सार्वजनिक गरिएको थियो। र 17 तारिक 9 महिनाको दिन मिस्टर डियर थापाले जो बीजेपीका एमएलए हुनुहुन्छ, उहाँले दिल्लीबाट प्रकाशित हुने दैनिक जागरण समाचार पत्रमा सिक्किमबाट गएको बीजेपीको एमएलएहरूसँग गृह मन्त्रालयले सिक्किम दार्जिलिङ एकीकरणको कुरा राखियो, यो गलत हो भनेर उहाँले भन्नुभयो। उहाँले त्यसको प्रतिक्रिया दिनुभएको छ। अब यहाँ कुरा के आउँछ भने हाम्रो अर्गनाइजेसन यस विषय लिएर गम्भीरसँगले यसको चिन्तन गरिरहेको छौँ र तपाईँको 7 तारिक 9 महिना 2021मा केन्द्र सरकारको निर्देशमा दार्जिलिङबाट मेमोरेन्डम चढाएको छ। केन्द्र सरकारको निर्देशमा यो कुरा तपाईँले केन्द्र सरकारले उहाँहरूलाई लगायो, अब सिक्किम र दार्जिलिङ एकीकरण गर्नुको लागि चाहिँ तपाईँहरूले एउटा मेमोरेन्डम चढाउनु र उहाँले 7 तारिक गृह मन्त्रालयलाई रिपोर्ट मेमोरेन्डम चढाइसकेको छ। त्यही मेमोरेन्डमको फलस्वरूप तपाईँको अहिले जुन चाहिँ यो डेभलपमेन्ट हुँदैछ त्यो हो। र यो हाम्रो अर्गनाइजेसनले 2016देखि नै यसको विरोध गर्दै आइरहेको र हाम्रो काम हो सिक्किमे अनि दार्जिलिङवासीहरूको आँखा खोल्ने। यदि दार्जिलिङ अनि सिक्किम एकीकरण भयो भने पहाडे भनौँ, गोर्खा भनौँ या नेपाली, उहाँहरूको शक्ति घट्छ। किन भन्दाखेरि तपाईँको अहिलेको दार्जिलिङ डिस्ट्रिक्ट अनि सिक्किम मिलाउँदाखेरि हाम्रो पपुलेसन घटेर जान्छ र भारत सरकारले यो गोर्खाको समस्या, अब यो गोर्खाको समस्या चाहिँ के को हो भन्दाखेरि चाहिँ एउटा चाहिँ लिम्बू र तामाङको सिट रिजर्भेसन पनि हो। अनि अर्को कुरो यहाँनिर दार्जिलिङको नेताहरूले गोर्खाल्यान्ड हुन्छ, गोर्खाल्यान्ड पिपिएस भनेको गोर्खाल्यान्ड भन्छ। आज म तपाईँहरूलाई भारत सरकारको एसआइबी अनि रको डकुमेन्ट्स तपाईँहरूसँग सार्वजनिक गर्दैछु। यहाँनिर तपाईँको यहाँ यो तपाईँहरूले फोटो खिचेर लानु सक्नुहुन्छ। यहाँनिर 15 डिसेम्बर 1949मा दार्जिलिङ हिल प्रोभिन्सको कुरा आएको थियो। यो कुरो एकदमै तपाईँहरूले ध्यान दिने। यहाँनिर तपाईँको पण्डित ठाकुर दास उहाँले चाहिँ तपाईँको संसद हो, उहाँले चाहिँ तपाईँको दार्जिलिङ हिल प्रोभिन्सले के गर्ने भनेर भनेको छ, पार्लियामेन्टमा कुरा निकालेको। र त्यो निकाल्दाखेरि चाहिँ सरदार वल्लभभाइ पटेल चाहिँ आज तपाईँको अहिलेको गभर्मेन्टको चाहिँ मार्गदर्शक हो। उहाँले जस्तो प्रकारले चल्नुभयो त्यो कुरालाई। र यहाँनिर तपाईँको दार्जिलिङलाई हिल प्रोभिन्स दिनु हुँदैन, किन भन्दाखेरि चाहिँ दार्जिलिङको गोर्खाहरू चाहिँ भारतप्रति लोयल छैन, उहाँले स्पष्टसँगले भनेको छ यहाँनिर। त्यसले गर्दा यो कुरो हुँदैन भनेर उहाँले भन्नुभएको छ। र अब सिक्किमको कुरा गर्छु, किन सिक्किम र दार्जिलिङ चाहिँ एउटै बनाउनु खोज्दैछ? यहाँले तपाईँको एउटा आरटिआई गरेपछि त्यसको रिप्लाईमा चाहिँ के आएको छ भन्दाखेरि अहिलेको नयाँ सरकारले कुनै पनि फर्मुला दिएको छैन भनेर आएको छ यो दुइटै कामको लागि। भनेपछि बर्मन कमिसनै हो नि त यसको उयो चाहिँ तपाईँको फर्मुला चाहिँ। र सिक्किम सरकारले पनि सिक्किमको हित चाहन्छ भने चाहिँ त्यो अस्ति 31 जनाले सिग्नेचर गरेको रेजुलेसन दिल्लीमा पुर्याउनुपर्छ। त्यो मेमोरेन्डम खालि यो अमित शाहलाई दिएर केही पनि हुँदैन। रेजुलेसनको शक्ति र मेमोरेन्डमको शक्तिमा धेरै फरक छ। र यहाँबाट सिक्किम सरकारलाई पनि हामी अपिल गर्न चाहन्छौँ, त्यो झट्टभन्दा झट्ट दिल्लीमा पेस गरेर यो छुट्टिएको 11 जातलाई पनि ट्राइबल बनाउने, अनि यो ट्राइबल बन्यो भने भोलिको दिनमा युनिफिकेसन भयो भने पनि कमसेकम केही न केही राहत पाउँछ हामीले। र अर्को कुरो, अब 1986को, अब यो कहिलेदेखि हो? 1986 सालमा यहाँ सुभाष घिसिङ साहबले, अब यो बडो एउटा चाखलाग्दो कुरो छ है, युटीको कुरा त्यो गलत हो, यसले बताउँदैछ व्हाइट पेपरले। त्यो चाहिँ किन गलत हो भन्दाखेरि तपाईँको भण्डारी साहब चाहिँ जहिले उहाँले चाहिँ सिक्किमलाई माया गर्ने मान्छे, भण्डारी साहब चाहिँ सिक्किममा बसिबस्यो भने चाहिँ अब यो एकीकरण गरिहाल्यो भने चाहिँ यहाँनिर ठुलो हङ्गामा हुनसक्छ भनेर चाहिँ भण्डारीलाई चाहिँ ट्रिटमेन्ट गर्नु ब्रिटेन पठाइयो त्यति बेला। अनि यहाँनिर तपाईँको अहिले 16 अगस्त फ्रन्टलाइनमा निक्लेको कुरा हो यो, ज्योति बासु सरले र तपाईँको केन्द्र सरकार अनि घिसिङले त्यति बेला माने भए सकिहाल्यो क्या। घिसिङले भनेको छ, म चाहिँ सिक्किम र दार्जिलिङ एकीकरणको पक्षमा छुइनँ, सिक्किमसँग मिल्नुभन्दा चाहिँ बरु बङ्गालसँगै बस्नु नै 1000 टाइम्स बेटर हो हाम्रो लागि भनेर उहाँले भन्नुभएको छ। भनेपछि अनि त्यसको पछाडि तपाईँको 2013मा कङ्ग्रेसको प्रेसिडेन्ट भण्डारी, हेर्नुहोस् है, नाटकीय कुरा छ। 2013मा कङ्ग्रेसको प्रेसिडेन्ट भण्डारी साहबलाई कसरी फुत्तै प्रेसिडेन्टबाट निकाल्यो भन्दाखेरि चाहिँ 16 तारिक चाहिँ भण्डारी साहबले मिसेस सोनिया गान्धीलाई एउटा युपिएको चेयरपर्सनले एउटा चिठी लेख्यो, दार्जिलिङ सिक्किम एकीकरण नगरिदिनुहोस् म्याडम भनेर। तर उहाँलाई तपाईँको 20 तारिक दिन फुत्तै फ्याँकेर कुङ्गा निमालाई प्रेसिडेन्ट बनाएको छ। भनेपछि केन्द्रको हरेक राजनीतिक दलहरू हामीप्रति, विशेष गरी सिक्किम र दार्जिलिङ एकीकरण गर्नुप्रति उहाँहरू एकदम रुचि राखेको छ। र यो कुरालाई चाहिँ अब हामी सिक्किमे अनि दार्जिलिङवासी पनि एक भएर विरोध गरेन भने भोलिको दिनमा हाम्रो अस्तित्व रहनेवाला छैन।